नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। चुनाव नजिकै छ, षड्यन्त्रहरू बढ्दैछन्। हुँदाहुँदा सरकार पनि अलमलमा छ। गर्नुपर्ने भन्दा नगर्नुपर्ने काममा दृढ देखिन्छ। नागरिक सरकार भनिए पनि जेनजी आन्दोलनको उठान गर्नेहरू सरकारमा नहुनु, जेनजी आन्दोलन गर्नेहरू सडकमै हुनु र जेनजी आन्दोलनको हिस्सेदारी अर्कैले लिइरहेको बेला सरकार पनि जेनजी आन्दोलनको मर्ममाथि प्रहार गर्न तम्सिनुले सरकार आफ्नै विवेकबाट चलेको छ प्रश्न गर्ने बेला भएको छ। चुनाव लागेको छ, आचार संहिता पनि लागू भइसकेको छ। हामीलाई के थाहा छ भने चुनाव विरुद्धका कुरा वर्जित छन्, तर यो चुनाव विरोधी कुरा हुँदै होइन हो त केवल सरकारले नै चुनाव बनाउन नचाहेको देखिने आचरण र शैलीको भण्डाफोर। जेनजी आन्दोलन र विध्वंसको छानबिन गर्न बनेको आयोगको म्याद थप पटक पटक गरिएको छ। यस्तै खाले ढिला सुस्ती र मपाइत्वका कारण जनतामा देखिएको आक्रोशको झिल्को बनेको जेनजी आन्दोलनलाई सरकारले न्याय दिलाउनु पर्दैन पर्थ्यो भने सरकारले आयोगलाई प्रतिवेदन बुझाउन लगाएर सार्वजनिक गर्नु पर्थ्यो। केही समय बयान दिन्न भन्नेको होडबाजी र बयान लिइसकेपछि सरकार नै प्रतिवेदन धकेल्नेमा अग्रसर। यो जेनजी आन्दोलनमाथिको घात बाहेक केही हुनै सक्दैन। आयोगको म्याद थप गर्नुपर्ने खास कारण केही छैन। म्याद थप होइन, प्रतिवेदन बुझेर जनतालाई वास्तविकता भनिदिने र कार्यान्वयनका निम्ति सम्बन्धित ठाउँमा पठाउने हो। तर सरकार किन उल्टो बाटो हिँड्न खोज्दैछ बुझ्न सकिएको छैन। नागरिक सरकारले जेनजी आन्दोलनका शहीदको लासमाथि राज्य सञ्चालन गरेको भुल्नुहुन्न। नागरिक सर्वोच्चता र न्याय स्थापित गर्ने कुरामा तलमाथि गर्नुहुन्न। न्याय दिन नसक्ने हो भने चुनाव मात्रैको रटानबाट केही हुनेवाला छैन। जेनजी आन्दोलनको वास्तविकता सार्वजनिक गर्ने र दोषीमाथि कारवाही गर्ने काम गरियोस्। फगत चुनावले निकास दिन सक्दैन। न्याय र निर्वाचन सँगसँगै जान आवश्यक छ। अब न्यूज 8का हेडलाइन्स। भूराजनीतिक कारण देखाउँदै शीर्ष नेताहरू चुनावबाट त्रसित, विदेशी चलखेल बढेको भन्दै राजसभा विरुद्ध आक्रोश। भूराजनीतिको प्रभाव किन भन्नेमा भने अनुत्तरित।
अहिलेको भूराजनैतिक चलखेल जस्तो छ त्यसबाट यहाँ हस्तक्षेप गर्ने कोसिस भएको छ।
जेनजी आन्दोलनको छानबिन गर्न बनेको आयोगको म्याद 25 दिन थप। सरकारले पटक पटक औचित्य बिना नै म्याद थप्दा संशय। जेनजी आन्दोलनको मर्म र भावना विपरीतको कामले शहीदमाथि धोकाको शंका। काठमाडौँ 1 को चुनावमा हेभिवेट भिडन्तले रौनकता थप्दै कंग्रेस एमालेको किल्ला तोड्न राप्रपाका रविन्द्र मैदानमा, रासपादेखि एक्ला एक्लै प्रतिस्पर्धाले नतिजाको पर्खाई बेग्र। सर्लाही 2 का सदाबहार सांसद महेन्द्र राय यादवलाई फेरिएको राजनीतिक परिस्थिति थप चुनौतीपूर्ण। पहिचानवादी राजेन्द्र कंग्रेस एमाले सहित रासपा प्रतिस्पर्धामा। र आइसिसी टी20 विश्वकप क्रिकेटमा इटालीमाथि स्कटल्यान्ड 73 रनले विजयी। ओमानलाई 8 विकेटले पराजित गर्दै जिम्बाब्वेको विजय सुरुवात। हामी निरन्तर न्युजमा छौँ। नेपालको राजनीतिमा पछिल्लो समय चलिरहेको चर्चा हो भू राजनीतिक प्रभाव। के नेपालको राजनीतिमा भूराजनीतिक खतरा बढेकै हो त? किन नेपालका हरेक राजनीतिक आन्दोलन, परिवर्तन वा आन्दोलनमा यस्तो आरोप तीव्र बन्छ? यो विषय चासो र चर्चामा छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि हुन लागेको चुनावको अनिश्चय चलिरहेकै छ। चुनाव हुने वा नहुने चर्चाका बीच राजनैतिक दलहरूले उम्मेद्वारलाई नै विदेशीले आफ्नो इसारामा उभ्याएकोदेखि देशमा वैदेशिक हस्तक्षेप बढेको भनिरहेका छन्। भूराजनीति बढ्दो क्रममा रहेको र यसले गहिरो प्रभाव पार्ने चर्चा चलिरहेको बेला नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले पनि यसलाई उच्च प्राथमिकता दिइरहेका देखिन्छ।
स्टन्ट गरेकै भरमा पपुलिजम, एउटा लोकप्रियतावाद, जसरी विश्व प्रतिक्रियावादले भन्छु म, विश्व साम्राज्यवादले विभिन्न देशमा लोकप्रियतावादलाई, पपुलिजमलाई प्रस्तुत गर्ने र अनि लोकतन्त्रका विरुद्ध, समाजवादका विरुद्ध प्रहार गर्ने गरेको छ। नेपालमा पनि त्यही अन्तर्राष्ट्रिय फेनोमेना, इन्टरनेसनल जे फेनोमेना हो त्यसैलाई रिपिट गर्ने र यहाँ लोकतन्त्रमाथि प्रहार गर्ने अहिलेको भूराजनैतिक चलखेल जस्तो छ त्यसबाट यहाँ हस्तक्षेप गर्ने कोसिस भएको छ।
पपुलिस्टहरूलाई नेपालको लोकतन्त्र विरुद्ध विदेशी शक्तिले परिचालन गरेको आरोप प्रचण्डको छ। प्रचण्डले बारम्बार यस्ता दावी गर्दै आएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि यस्तो आरोप तेर्स्याएकोमा शंका छैन। यस्तै नेकपा मात्रै नभई एमाले पनि यस्तो आरोपमा दृढ नै देखिन्छ। एमाले नेता ईश्वर पोखरेल पनि एमाले सिद्ध्याउन देशी विदेशी शक्ति लागिरहेको दावी गर्छन्।
नेकपा एमाले एउटा यस्तो शक्ति हो जसलाई कमजोर बनाउन, जसलाई सिद्ध्याउन अनेक खालका षड्यन्त्रपूर्ण गतिविधिहरू हुने गरेका छन्, देखिने नदेखिने, भित्रका बाहिरका यस खालका गतिविधिहरू हुने गरेका छन्। तर हामीले के बुझ्नुपर्छ भने बाहिरी षड्यन्त्रहरूलाई चिर्नको लागि भित्री रूपमा मजबुत हुनुपर्छ। भित्री रूपमा कमजोर भइयो भने बाहिरी षड्यन्त्र हाबी हुन्छ। त्यो हाबी दिने पक्षमा हामी छैनौँ। हामी आन्तरिक रूपमा सुदृढ हुन चाहन्छौँ।
एमाले मात्रै नभई एमाले अध्यक्ष केपी ओली पनि देशको आन्तरिक एकता कमजोर हुँदा बाह्य चलखेल बढेको दावी गरिरहेको छ।
मुलुकका सामुको पुराना चुनौती अन्त्य भइसकेका छैनन्। लोकतन्त्र माथिको सङ्कट घटेको छैन। लोकतन्त्र अहिले पनि सङ्कटग्रस्त छ। संविधान मिचिएकै अवस्था छ। जननिर्वाचित सरकारको ठाउँमा संविधान बाहिरको अनिर्वाचित सरकार छ। समाज अराजकता, निषेध र हिंसाको धम्कीबाट अझै पनि त्रस्त छ। राष्ट्रिय एकता कमजोर हुँदै जाँदा बाह्य चलखेलको जोखिम बढेको छ।
तारन्तार प्रचण्ड लोकप्रियतावादले देशमा खतरा पैदा गरेको र यसको अग्रपंक्तिमा विदेशी शक्ति नै रहेको भनिरहेका छन्।
भ्रष्टाचारका विरुद्ध अभियान चलाउने, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा अभियान चलाउने र आर्थिक पछौटेपनका विरुद्ध आर्थिक विकासको निम्ति अभियान चलाउने भन्दा पनि स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठुलो लगानी गरेको तपाईँ हामीले देखेका छौँ।
उसो त नेपाल यति बेला चुनावको सङ्घारमा छ। चुनावको बेला विदेशी शक्तिले ससाना विषयमा चासो राख्नु अस्वाभाविक देखिन्न। यस्तो बेला कङ्ग्रेस सांसद युवराज शर्माले पनि नेपालमा अचम्मको घटना घट्ने त होइन भन्दै प्रश्न गरिरहेका छन्।
प्रधानमन्त्री र मन्त्रीको पदमा बसी स्वयं पनि उम्मेद्वार बनी विगतमा सम्पन्न भएका निर्वाचनहरूको निष्पक्षतामाथि कहिले सवाल उठेन जति आज उठ्दैछ। अग्रज नेता किशुनजीले त आफ्नो सरकारले गराएको निर्वाचनमा आफू स्वयं पराजित भएर पनि देश, जनता र लोकतन्त्रलाई विजयी बनाएको कुरा कहिले बिर्सन सकिन्न। निष्पक्षताको पराकाष्ठा थियो त्यो। विगतका सरकार असंलग्न परराष्ट्र नीतिसहित एक चीन नीतिमा समेत सचेत देखिन्थे। वर्तमानले सबै कुरा भताभुङ्ग पार्ने त होइन भनी सर्वत्र चिन्ता व्याप्त छ।
भूराजनैतिक परिस्थितिलाई देखाएर आफ्नो शक्ति आर्जनमा जुट्ने दलका नेताहरूको काम नै भए जस्तो देखिँदा विश्वास पनि बढ्न सकेको छैन। नेताहरू आफैले सामान्य राजदूतलाई आफ्नो बेडरुमसम्मको पहुँच सजिलै दिने र जति बेला पनि भेट्न समय दिने गर्नाले समेत प्रश्न र चासोहरू उठिरहेकै छन्। भूराजनैतिक प्रभाव विस्तारमा हाम्रो आफ्नो समस्याको पहिचान, दृढ परराष्ट्र नीति र आपसी लाभ बाहेकका विषयमा सबै दल र नेताहरूले प्रोटोकल नै अपनाउने स्थिति सृजना नभएसम्म यस्ता प्रश्न र हस्तक्षेपहरू घट्ने स्थिति भने देखिन्न। यद्यपि भूराजनैतिक चलखेल र शीर्ष नेताहरूले भन्दै आएको हस्तक्षेप भने बढ्दै जाने खतरा देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जेनजी आन्दोलनको छानबिन गर्न बनेको छानबिन आयोगले अझै समय थप्ने तयारी गरेपछि आयोगको औचित्य, कार्यभार र शैलीमाथि प्रश्न उब्जिएको छ। छानबिनका लागि सबैको बयान लिइसकेको आयोगले थप समय थप्ने निर्णय गर्दै प्रतिवेदन नदिने तयारीमा अग्रसर बनेपछि आयोगमाथिको प्रश्न थप पेचिलो बनेको छ, जुन कुरा आयोग गठन अघि नै प्रश्न उठिसकेको थियो। एक रिपोर्ट।
जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको नागरिक सरकारले गठन गरेको आयोगको शैलीमाथि गम्भीर प्रश्न उठेको छ। पटक पटक म्याद थपमै जोड दिन थालेपछि आयोगले के गरिरहेको छ भन्दै प्रश्न र शंका गर्न थालिएको छ। 3 महिनाको समय दिएर गठन भएको आयोगले निर्धारित समयमा काम सम्पन्न नगरेपछि गएको पुस 3 गते पहिलो पटक एक महिनाको म्याद थप गरिएको थियो। त्यो थपिएको म्यादमा समेत काम गर्न नसक्दा माघ 8 गतेको मन्त्रीपरिषद बैठकले पुनः 20 दिनको म्याद थप गरेको थियो। यसरी थपिएको म्यादमा पनि प्रतिवेदन बुझाउनुको सट्टा अर्को म्याद थपको प्रपञ्च गरिनुले शंका उत्पन्न भएको थियो। पछिल्लो पटक थपिएको म्याद अनुसार माघ 28 गते आयोगको म्याद सकिँदैछ, तर आयोगले प्रतिवेदन बुझाउनुको सट्टा फेरि म्याद थप गरेर चुनावपछि धकेल्ने प्रयास सुरु गरेको छ, जसले आयोगमाथि पहिले नै उठेका प्रश्नको जवाफ थप पेचिलो बन्न पुगेको छ। प्रतिवेदन बुझाउने समयमै सरकारले आयोगको म्याद थप 25 दिन थपेसँगै अब आयोगको म्याद फागुनको 22 गतेसम्म हुनेछ। सरकारले चुनाव फागुन 21 गते नै सम्पन्न गर्नेछ। यसरी हेर्दा पनि सरकार र आयोगले खेलिरहेको साउतीले जेनजी आन्दोलनको सत्य तथ्य छानबिनको प्रश्नमा थप शंकाहरू उब्जिएका छन्। आयोग गठनमै थियो आशंका। सरकारले आयोग गठन गर्दा अध्यक्ष बनाइएका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको योग्यता बारेका प्रश्नहरू उठेका थिए। कार्कीले पहिले नै धारणा बनाइसकेकोले उनलाई जिम्मेवारी दिनु उपयुक्त नहुने आवाज चौतर्फी उठेको थियो, तर सरकारले त्यस्तो आवाजलाई सुन्न चाहेन। कार्कीले पहिले नै धारणा सार्वजनिक गरिरहेको बेला उनलाई अध्यक्षको जिम्मेवारी दिनु नै स्वार्थको द्वन्द्व जोडिने भन्दै एमाले अध्यक्ष केपी ओलीले बयान नै दिन मानिरहेका थिएनन्। अन्ततः सरकारसँगको छलफलपछि आयोगले ओलीलाई घरमै पुगेर बयान लियो। यसरी लिएको बयानपछि आयोगले बयान लिने काम भने बाँकी छैन, तर आयोगले गरिरहेको विलम्ब र पटक पटक समय थप्ने कुरा प्राकृतिक हुनै नसक्ने चर्चा चलिरहेको छ, जसले गर्दा सरकारले गरेको निर्णयमा कतिपय प्रश्न गरिरहेका छन्। चुनावअघि निर्णय नदिए आयोगमाथि उठ्नेछ प्रश्न। जाँचबुझ आयोगले चुनावअघि प्रतिवेदन नबुझाएमा यसको औचित्यमाथि गम्भीर प्रश्न उठ्नेछ। सरकारले चुनावी माहौल बिग्रन सक्ने भन्दै आयोगलाई प्रतिवेदन दिन भन्दा समय थपेर सेवा सुविधा दिन अग्रसरताका साथ काम गरिरहेको बताइन्छ। तर राज्य कोषलाई घाटा लगाएरै प्रतिवेदनलाई धकेल्नु जेनजी आन्दोलनको अपमान र निष्पक्ष छानबिनको दायरामा प्रश्न गर्नु हो। चुनावअघि समेत आयोगले प्रतिवेदन दिएन भने त्यसपछि आउने सरकारले यसको अपनत्व लिन नसक्ने स्थिति सृजना भएमा जेनजी आन्दोलनको मर्म र ज्यान गुमाउने माथि समेत अन्याय हुने स्थिति बन्नेछ। यता ठूलो क्षति हुने गरी भएको लुटपाट र भौतिक संरचनाको क्षति समेत परिपूर्ण नहुने खतरा बढ्नेछ। आउने सरकारले अर्को आयोग गठन गर्दै यही कामलाई निरन्तरता दिएमा थप प्रश्न उठ्नेछ। यसर्थ आयोग आफैले पनि अग्रसरता नदेखाएमा आयोग राजनैतिक छायामा परेको भन्दै औचित्यमाथिको प्रश्न थप पेचिलो बन्ने खतरा छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगमा नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा 76 जनाले ज्यान गुमाएका थिए। यही घटनाको छानबिन सहित कारवाही सिफारिसका लागि आयोग गठन गरिएको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सर्लाही जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 का सदाबहार सांसद हुन् महेन्द्र राय यादव। विभिन्न पार्टीहरू परिवर्तन गर्दै सांसद बन्ने गरेका उनी यसपटक नेपाली कम्युनिस्ट पार्टीबाट चुनावी मैदानमा छन्। 79 सालको चुनावमा माओवादीको चुनाव चिन्ह लिएर जितेका यादवको क्षेत्रबाट राजेन्द्र महतो प्रतिस्पर्धामा छन्। यादव र महतोबीच मुख्य प्रतिस्पर्धा हुने ठानिएको यो क्षेत्रमा कंग्रेस एमालेका साथै नयाँ दलका उम्मेद्वारहरू पनि चुनौती बनेका छन्। एक रिपोर्ट।
2064 सालको पहिलो संविधान सभा निर्वाचनमा तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाका तर्फबाट महेन्द्र राय यादव समानुपातिक तर्फ सांसद बनेका थिए। यो बाहेक 2048 साल यता सबैजसो चुनावमा विभिन्न पार्टीबाट चुनावी मैदानमा उत्रिने यादव यसपटक नेपाली कम्युनिस्ट पार्टीबाट प्रतिस्पर्धामा उत्रिएका छन्। 2048 सालमा नेकपा मानन्धर समूहबाट उम्मेद्वार बनेर पराजित भएका यादव 2051 र 2056 सालको निर्वाचनमा भने सर्लाही क्षेत्र नम्बर 1 बाट एमालेको उम्मेद्वार भई बाजी मारेका थिए। मधेसको समस्याहरूलाई मुख्य एजेन्डा बनाउने गरेका उनले विगतमा जस्तै यस पटक पनि पुरानै एजेन्डाहरू अघि सारेका छन्।
सबभन्दा हाम्रो शिक्षा नै हो, दोस्रो स्वास्थ्य नै हो, तेस्रो भनेको खानेपानी नै हो, तेस्रो। चौथो भनेको हुलाकी सडक हो, जो सदियौँदेखि विभेदमा परेको, यसलाई कसरी पुरै हुलाकी सडकलाई 1100-1200 किलोमिटरलाई सम्पन्न गराउने, आफ्नो जिल्ला लगायत सबैलाई सम्पन्न गराउने यो हाम्रो प्राथमिकता हो, हैन। यो राष्ट्रिय गौरवको योजना पनि हो, यो आर्थिक जीवनसँग जोडिएको हो।
2064 सालदेखि कम्युनिस्ट राजनीति छोडेर मधेस केन्द्रित राजनीतिमा होमिएका यादव पुनः कम्युनिस्ट राजनीतिमा लागेका हुन्। यता 2048 सालदेखि सद्भावना पार्टीबाट मधेस केन्द्रित राजनीतिमा होमिएका राजेन्द्र महतो पनि मधेसका चर्चित नेता हुन्। 2048 र 2051 सालमा सद्भावना पार्टीबाट उम्मेद्वार बनेर पराजित भएका उनी 2056 सालमा भने विजयी भएका थिए। तर 70 सालको संविधान सभा निर्वाचनमा भने तराई मधेस सद्भावना पार्टीका तर्फबाट उम्मेद्वार बनेका महेन्द्र रायसँग नै महतो पराजित भए। 70को निर्वाचनमा भने यादव र महतोले क्षेत्र नम्बर 4मा प्रतिस्पर्धा गरेका थिए। यादव र महतोको राजनीति पनि रोचक छ। 2074 सालमा दुवैजना एउटै पार्टीमा हुँदा यादव सर्लाही क्षेत्र नम्बर 2बाट र राजेन्द्र महतो धनुषा क्षेत्र नम्बर 3बाट विजयी भएका थिए। तेस्रो मधेस आन्दोलनको रापतापको बलमा धनुषा पुगेका महतोले नेपाली कंग्रेसका विमलेन्द्र निधिलाई हराएका थिए। मधेसी जनताको अधिकार र पहिचानको मुद्दा उठाउने गरेका राजेन्द्र महतोले पछिल्लो पटक राष्ट्रिय मुक्ति पार्टी नेपालको नेतृत्व समेत गरिरहेका छन्।
संविधान र शासन सबै नेपालीको लागि हुनु पर्यो। यो देशमा बाहुन छेत्रीदेखि लिएर मधेसीदेखि लिएर आदिवासी जनजाति, थारू, दलित, मुस्लिम सबैको लागि शासन र संविधान देशमा चाहियो। यो जुन एजेन्डा हो यो सम्पूर्ण नेपालीको एजेन्डा हो र यो एजेन्डा पुरा नभएसम्म देश चल्दैन। यो देश दुर्गतितर्फ गइरहेको छ, त्यसलाई रोक्नलाई, देश समृद्धितर्फ लैजानलाई नेपाल सबै नेपालीको लागि बनाउनै पर्छ। यो एकल देशै होइन, यो देश बहुराष्ट्रिय राज्य हो। यो बहुराष्ट्रिय राज्यको मूल्य मान्यताले स्थापित नगरेसम्म यो एकल देश चलाएर हुँदै हुँदैन के। त्यसैले यो एजेन्डा बाँकी छ।
2079को निर्वाचनमा सर्लाही 2बाट महेन्द्र र राजेन्द्र आम्ने सामने हुँदा महेन्द्रले 2011 मतान्तरले राजेन्द्रलाई पराजित गरेका थिए। उक्त निर्वाचनमा यादव 23,529 मतका साथ निर्वाचित हुँदा महतोले 21,518 मत प्राप्त गरेका थिए। विभिन्न पार्टी बदल्दै संसद भवन प्रवेश गर्ने गरेका यादव र महतोका लागि यतिबेला कंग्रेस, एमाले र रासपाका उम्मेद्वार चुनौतीका रूपमा खडा भएका छन्। कंग्रेसबाट डाक्टर सरोज यादव, एमालेबाट नागेश्वर शाह र रासपाबाट रबिन महतो प्रतिस्पर्धामा छन्।
कृषक वर्गको लागि चाहिँ सिँचाइको। अर्को कुरा जुन शिक्षा मैले आफ्नो बेलामा एसएलसी गर्दाखेरि जुन शिक्षा लिन पाएछु त्यो शिक्षा अहिलेको विद्यार्थी र स्कुलमा दिन पाएको छैन। त्यसले गर्दाखेरि त्यो शिक्षाको अवधारणालाई चेन्ज गर्नको लागि चाहिँ शिक्षा क्षेत्रको लागि।
मेरो उम्मेदवारी भ्रष्टाचार नियन्त्रण गर्नलाई, सुशासन चलाउनलाई, तपाईँको मधेसमा शिक्षा, स्वास्थ्य र सिँचाइको व्यवस्था राम्रो छैन, त्यो सिँचाइहरूको व्यवस्था राम्रो गर्नलाई र आजसम्म जुन हाम्रो यहाँबाट क्यान्डिडेटहरू जितेर गइराख्नु भएको छ, त्यसले जनसमुदायलाई त्यागेको छ, त्यो जनसमुदायसँग म मिलेर अगाडि पहिला बढाउनलाई यो उम्मेदवारी दिएको छु।
नेपाली कंग्रेसको युवा पुस्ताका नेता तथा पार्टी सभापति गगन थापा पनि सर्लाही जिल्लाबाट उम्मेद्वार भएकाले यसको प्रभाव जिल्लाभरि नै पर्ने विश्लेषण भइरहेको छ भने रासपाले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेकोले रासपाको प्रभाव पनि बढ्ने देखिएको छ, जसले गर्दा मधेसवादी दलहरू दबावमा परेका छन्। सर्लाही 2 को भौगोलिक अवस्था। प्रतिनिधि सभा निर्वाचनमा सर्लाही क्षेत्र नम्बर 2 मा मलङ्गवा, हरिपूर्वा, कबिलासी, ईश्वरपुर नगरपालिका साथै कौडैना, पर्सा, ब्रह्मपुरी, विष्णु गाउँपालिका रहेका छन्। मलङ्गवा नगरपालिका, हरिपूर्वा नगरपालिका सबै वडाहरू यो निर्वाचन क्षेत्रमा पर्दा कबिलासी नगरपालिकाको 8, 9, 10 तथा ईश्वरपुर नगरपालिकाको 15 नम्बर वडा यो क्षेत्रमा पर्दछ। यस्तै कौडेना, पर्सा, ब्रह्मपुरी गाउँपालिकाका सबै वडाहरू तथा विष्णु गाउँपालिकाको 5, 6, 7, 8 वडा सर्लाही क्षेत्र नम्बर 2 मा पर्छ। सर्लाही क्षेत्र नम्बर 2 मा 1,25,311 मतदाताका लागि 77 मतदान स्थलमा 158 केन्द्र स्थापना गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले वर्तमान संविधानको संरक्षण गरी आवश्यक संशोधन गरेर अझै क्रियाशील र गतिशील बनाइने बताएका छन्। सोमबार विराटनगरमा आयोजना गरिएको कोशी प्रदेश स्तरीय कार्यकर्ता भेटघाट र अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै वर्तमान संविधान सहमतिको दस्तावेज भएकाले यसको संरक्षण आवश्यक भएको बताएका हुन्। उनले संविधान संशोधन गर्नै पर्ने अवस्था आएकाले फागुन 21 गतेको निर्वाचनपछि यसका लागि कंग्रेसले पहल लिने जानकारी दिए। भ्रष्टाचार मुक्त शासन अहिलेको एजेन्डा भएकोले यसको नेतृत्व लिने गरी आगामी निर्वाचनमा होमिन कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। उनले जेएनजी आन्दोलनमा उठेको भ्रष्टाचार मुक्त मुलुक र सुशासनका लागि अख्तियार अदालत जस्ता संवैधानिक निकायहरूमा पनि व्यापक सुधार आवश्यक रहेको बताएका छन्।
यो संविधानको निरन्तरता, तर यो संविधानभित्र बदल्नुपर्ने कुराहरू पनि त थुप्रै छ। अनि त्यो बदल्नुपर्ने कुरा कसैले एक झडाकमा बदल्न सक्छ? त्यसको लागि विश्वास चाहिँदैन, त्यसको लागि संवाद गर्नु पर्दैन। हाम्रा संस्थाहरू छन् हामीले बनाएको, तर ती संस्थाहरूलाई पङ्गु बनाएका छौँ हामीले, चाहे त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे त्यो अदालत होस्।
चाहे त्यो अनुसन्धान गर्ने महान्यायाधिवक्ताको कार्यालय होस्, चाहे त्यो प्रहरीको कार्यालय होस्, हामीले पङ्गु बनाएका छौँ। हामी यसलाई सच्याउँछौँ, हामी यसलाई सुधार्छौँ। विधिको शासनभन्दा ठुलो कुरा केही पनि छैन।
कार्यक्रममा कोशी प्रदेशका नेपाली कंग्रेसका प्रतिनिधि सभाका उम्मेद्वारहरू, समानुपातिक उम्मेद्वार, केन्द्रीय नेता, कार्यकर्ता र शुभेच्छुकहरूको सहभागिता रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सोमबार रूपन्देहीका पाँचवटै निर्वाचन क्षेत्रमा इलेक्सन टुर गरेका छन्। सोमबार बिहान रूपन्देही 1को देवदहबाट मतदातासँग भेटघाट सुरु गरेका रविले भेटघाट सुरु गरेका हुन्। आफूहरू वैकल्पिक शक्ति रहेको दावी गर्दै लामिछानेले आफ्ना उम्मेद्वारहरूलाई पाँचवटै क्षेत्रमा जिताउन अपिल समेत गरेका छन्।
बाँड्न जरुरी छैन। यसपटक भ्रष्टाचारको सिँगै जरो उखेल्ने हो भने समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी। नेपालको संसदमा सबै घन्टी बनाउनलाई तयार हुनुहोला यसपटक।
लामिछानेले सोमबार रूपन्देहीका करिब 20 ठाउँमा पार्टी कार्यकर्ता, मतदाता र शुभेच्छुकलाई भेटेका छन्। उनले कोटहीमाई 6 स्थित मर्चुवारी माई मन्दिर पुगेर पूजाआजा समेत गरेका छन्। काठमाडौँबाट स्थलमार्ग भएर रूपन्देही पुगेका लामिछानेले आइतबार धादिङ, चितवन, नवलपरासी पूर्व पश्चिम जिल्लाका राजमार्ग आसपासका कार्यकर्ताहरूलाई पनि भेट गरेका थिए। सिराहाको औरही गाउँपालिका 4 स्थित हुलाकी सडक खण्ड अन्तर्गत सहजा खोलामा वर्षौंदेखि अलपत्र परेको पुल निर्माणको माग गर्दै स्थानीयले आन्दोलन चर्काएका छन्। सोमबार बिहान कार दुर्घटना भएपछि पुलकै अगाडि प्रदर्शन गर्दै स्थानीयले प्रधानमन्त्री सुशीला कार्की, सिराहाका प्रमुख जिल्ला अधिकारी र ठेकेदार किशोरी कलम शाहको पुतला दहन गरेका हुन्। सो क्रममा हुलाकी राजमार्ग अवरुद्ध भएको थियो। सिराहाको औरही गाउँपालिका 4 स्थित हुलाकी सडक खण्ड अन्तर्गत सहजा खोलामा पुल नबन्दा दैनिक जसो दुर्घटना भइरहेका छन्। वर्षायाममा सहजा खोलामा आउने बाढीले आवतजावत पूर्ण रूपमा ठप्प हुने गरेको छ। पुल नहुँदा औरही, बरियारपट्टी, नवराजपुर, अर्नामा र सिराहा नगरपालिका क्षेत्रका नागरिकले चरम शास्ति खेप्नु परेको छ।
दिनहुँ अपने के जे है से विभिन्न किसिम के दुर्घटना के घटना सब अहाँके कथी कहै छै आबि रहल है। एहिमे अपने के कथी कहै छै अखन तक में हमरा बुझाइ कि अहाँके 20-22 आदमी अहाँके जान गुमा देलकै, अहाँके मृत्यु भऽ गेलै। और अहाँके कथी कहै छै सामान्य घटना सबके तऽ अहाँके सहियो घटना सब अहाँके सामान्य घटना सब है, जकरा अहाँके टांग टूटल है, जकर अहाँके कथी कहै छै अहाँके मतलब माथामे चोट लगल है, एहन घटना सब तऽ अहाँके सहियो है। और खास कऽ कऽ अहाँके अभी अहाँके रातिमे, काल्हि रातिमे अहाँके जे है से एगो स्कॉर्पियो सेहो दुर्घटना भेलैए। और हम सब साथी सब सलाह कऽ के अहाँके जे आंदोलन के लिए, और ई आंदोलन जब तक ई सहजा पुल के अहाँके निर्माण कार्य अविलंब शुरू नहि हेतै तब तक ई आंदोलन जारी रहतै, से अपने सबके जानकारी करबै छी।
आदमी मरल है कि जिंदा है हमरा सबके कोनो अवगत नहीं, कियाक तऽ आदमी जे है से अहाँके देख नहि रहल छी। ओहिमे रगतके जे है से अहाँके चिन्ह सब जे है से ओहि गाड़ीमे जे है से एकदम बेसी जे है से बेसी मात्रामे जे है से गाड़ीमे जे है से खून सबके जे है से चिन्ह सब जे है से देखा पड़ि रहल है। एहे के कारणसँ एहि जगहके स्थानीय युवा सबके जे है से अहाँके नेतृत्वमे जे है से आइ आन्दोलन भऽ रहल है।
ठेकेदार कम्पनीले समयमै काम सम्पन्न नगरेको भन्दै स्थानीय बासिन्दा आक्रोशित भएका हुन्। 2079 माघ 15 गते करिब 11 करोड 54 लाख रुपैयाँ लागतमा सुगम निर्माण सेवा प्रणालीले महेन्द्रनगर धनुषाले पुल तथा कलभट निर्माणको ठेक्का पाएको थियो। एकपटक म्याद थप गरिसकिएको यो पुलको प्रगति 39% मात्रै छ। निर्माण कम्पनीले करिब 4 करोड 48 लाख रुपैयाँ भुक्तानी लिइसकेको छ। कैलालीको मोहन्याल गाउँपालिकाले वैदेशिक रोजगारीबाट फर्किएर पालिकाभित्रै उद्यम गरिरहेका व्यक्तिहरूलाई थप प्रेरणा दिने उद्देश्यले उद्यमशीलता तालिम प्रदान गरेको छ। गाउँपालिकाको रोजगार सेवा केन्द्र मार्फत पालिकाभित्रका उद्यमीहरूलाई थप सहयोग पुग्ने गरी तालिमसँगै अन्तर्क्रिया कार्यक्रमको थालनी समेत गरिएको हो। एक रिपोर्ट।
वैदेशिक रोजगारीका क्रममा भारत सहितका तेस्रो मुलुकमा पुगेका मोहन्यालवासीहरूलाई आफ्नै भूमिमा उद्यमी बनाउने उद्देश्यले कैलालीको मोहन्याल गाउँपालिकाले उद्यमशीलता तालिम दिने कार्यक्रमको थालनी गरेको छ। तालिममा सहभागी भएका मोहन्यालका उद्यमशील व्यक्तिहरूले तालिम निकै प्रभावकारी भएको बताएका छन्। उनीहरूले वैदेशिक रोजगारीबाट फर्किएर नेपालमा उद्यमी गरिरहेका व्यक्तिहरूलाई सरकारले संरक्षण र वैदेशिक रोजगारीबाट फर्किएर नेपालमा व्यवसाय गरिरहेका व्यक्तिहरूलाई बिना धितोमा कर्जा दिएर नेपालमै गरिखाने वातावरण सरकारले बनाइदिनुपर्ने माग गरेका छन्।
विदेशको दुबई होइन युएई कन्ट्रीमा चाहिँ वेटरमा काम गरेर म आएको हो। अहिले चाहिँ गाउँमा छु। गाउँमा चाहिँ आफ्नो एउटा व्यवसाय कृषि क्षेत्रमा त्यसमा म अहिले आबद्ध छु। कार्यक्रम चाहिँ एकदमै उत्कृष्ट लाग्यो होइन। अब विदेशमा काम गरेर आइसकेका जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अझ चाहिँ मोटिभेसन गर्नका निमित्त यो जुन कार्यक्रम लिएको छ मोहनलाल गाउँपालिकाबाट, यो चाहिँ एकदमै उत्कृष्ट छ, आफैमा एउटा चाहिँ राम्रो छ भन्ने मलाई लाग्छ।
मलेसियाबाट पहिला 2 वर्ष चाहिँ मलेसिया काम गरेर आएको, सेक्युरिटी काम गर्थेँ। त्यस लगत यता आएर आज चाहिँ पहिलोचोटि म यस्तो कार्यक्रममा बस्न पाएँ। उद्यमशीलतामा जोड भन्ने, वैदेशिकबाट फर्केकालाई उद्यमशीलतामा जोड भन्ने विषयमा चाहिँ अब यो तालिमहरू हामीले पहिला अब देशमा जति दुःख गरे पनि केही नहुने जस्तो भइसके पछाडि आजको तालिमबाट चाहिँ हल्का हामीले केही अब आर्थिक अब जीवनमा आफ्नो जीवनमा हुने कुराहरूलाई अब सुधार गर्ने, अब पालिकाभित्र बसेर हामीले पनि आफ्नो स्थानीय तहमा बसेर पनि गाउँठाउँमा बसेर भए पनि।
एकदमै राम्रो लाग्यो। हामी जस्तो वैदेशिक रोजगारबाट फिर्ता भएका सम्पूर्ण युवा दाजुभाइहरूमा यस्ता कार्यक्रमहरू ल्याउनु अति आवश्यक ठाने र यहाँ आफ्नो विदेशबाट फर्केर घर गाउँमा कुनै न कुनै उद्यम व्यवसाय गर्नुपर्छ भन्ने खालको राम्रो सल्लाह सुझाव पनि पाएँ मैले।
वैदेशिक रोजगारीबाट फर्किएर गाउँपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 7 सम्मका विभिन्न ठाउँमा आफ्नै उद्यम गरिरहेका व्यक्तिहरूलाई थप हौसला प्रदान गर्ने उद्देश्यले उद्यमशीलता प्रवर्धन तालिम सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। तालिमले उद्यम गरिरहेका व्यक्तिहरूलाई नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने प्रेरणा मिल्ने पालिकाका जनप्रतिनिधि बताउँछन्।
फर्किकन मोहनन्याल गाउँपालिकाभित्र केही गर्छु, यहीँ व्यवसाय गर्छु भनेर चाहनेहरूका लागि बेला बेलामा हामीले यस्तो खालको एउटा उनीहरूको क्षमता के छ, अर्थात् कुन कामलाई उनीहरूले यहाँ निरन्तरता दिन चाहिरहेका छन्, त्योप्रति उनीहरूलाई क्षमता आफ्नो पहिचान गराउने बेला बखत हामीले कार्यक्रमहरू यस्तै प्रशिक्षण कार्यक्रमहरू गरिरहेका छौँ प्रत्येक वर्ष।
उहाँहरूलाई नेपालमा व्यवसाय गरिराख्न विभिन्न किसिमका चुनौतीहरू छन्। गाउँपालिकाले आवश्यक मात्रामा सहजीकरण गर्ने, सहयोग गर्ने र उहाँहरूलाई आवश्यक परेको खण्डमा हामीले उहाँहरूले गरेको व्यापार व्यवसाय उत्पादन भएका विभिन्न सामग्रीहरूलाई बजारीकरण गरेर विदेशीमा नपरोस् भन्ने परिस्थितिको अन्त्य होस् भन्नका लागि पनि हामीले यो कार्यक्रम गरेका छौँ। विदेशबाट नेपाल फर्किसकेपछि नेपालमा नै उहाँहरूलाई कुनै न कुनै रोजगारीको क्षेत्रतिर, स्वरोजगारको क्षेत्रतिर आत्मनिर्भर बनाएर उहाँहरूलाई नेपालमै टिकाइराख्नु भनेको मुख्य चुनौती हो। त्यो चुनौतीलाई समाधान गर्नका निमित्त हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। आशा छ अब उहाँहरूले विदेश गएर फर्केर नेपालमा उद्यम व्यवसाय गरिसकेपछि नेपालमा नै टिकाइराख्न निमित्त मोहनन्याल गाउँपालिकाको प्रयत्न रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
उद्यमी व्यक्तिहरूलाई स्वदेशमै केही गर्ने टेवा पुग्ने गरी पालिकाको रोजगार सेवा केन्द्रले आयोजना गरेको तालिममा प्रशिक्षकहरूले उद्यमी व्यक्तिहरूलाई थप प्रोत्साहन मिल्ने किसिमको तालिम प्रदान गरेका थिए। कार्यक्रममा वैदेशिक रोजगारीबाट फर्किएर मोहन्यालमा उद्यमी गरिरहेका 50 जना भन्दा बढी व्यक्तिहरूको सहभागिता रहेको थियो। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट कृष्ण थापाको रिपोर्ट।
संघीय राजधानी काठमाडौँमा चुनावी माहौल सामान्य नै छ। यसअघिका चुनावभन्दा यसपटक माहौल केही शान्त देखिन्छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला गरी 15 निर्वाचन क्षेत्र रहेको उपत्यकामा नयाँ र पुराना राजनीतिक शक्तिबीच कडा भिडन्त हुने अनुमान गरिएको छ। त्यसमध्ये काठमाडौँ 1लाई हेभिवेट क्षेत्रका रूपमा पनि लिएको छ। 29 जनाको उम्मेदवारी परेको यो क्षेत्र एमाले र कङ्ग्रेसको किला मानिन्छ। एक रिपोर्ट।
आसन्न फागुन 21 को आम चुनावमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट कसले बाजी मार्ला? कङ्ग्रेस एमालेको गढ मानिने यस क्षेत्रमा नयाँहरूको प्रवेश कसरी होला? अर्थात् नयाँहरूले परम्परागत राजनैतिक दलको किल्ला भत्काउलान्? यो प्रश्न पेचिलो बन्दै गएको छ। एमाले, कङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी रासपा लगायतका स्वतन्त्र उम्मेद्वारहरूको बाक्लो यहाँ चाहिँ उम्मेदवारी परेको छ। कसले बाजी मार्ला त काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा? यो प्रश्न पेचिलो बनेको छ। काठमाडौँ क्षेत्र नम्बर 1 का जनता के चाहन्छन्? जनताले खोजेको विकास र परिवर्तन के हो? जनताले खोजेको एजेन्डा के हो? र राजनैतिक दलबाट जो उम्मेद्वार चुनावी मैदानमा हुनुहुन्छ उहाँहरूका एजेन्डा के के छन्?
काठमाडौँ एकको जनताले जिताउनु पर्ने कारण चाहिँ लामो समयदेखि हाम्रो यो संवैधानिक व्यवस्था सुरक्षाको लागि, नेपालको संविधानलाई सुरक्षा गर्नलाई पनि हामीले यो व्यवस्थालाई कन्टिन्यू गर्नु पनि आवश्यक छ। विगतमा भएको यो अहिलेको जुन बिचै मिड टर्म टाइपकै निर्वाचनमा हामी अगाडि गइरहेछौँ, यसमाको सन्दर्भ पनि छ हामी लोकतन्त्रलाई स्थापित गर्न, नेपाली जनताको जुन सुरक्षाको कुराहरू, समृद्धिको कुराहरू छ त्योलाई कार्यान्वयन गर्न र हिजो 2072 सालभन्दा पहिलाको कानुनअनुसार बनेका नियम कानुन छन् तिनीहरूलाई व्यवस्थित गर्दै कानुन निर्माण गर्न र त्यो कानुन निर्माण पछाडि हामीले जनतालाई डेलिभरी दिने खालको कानुन निर्माण गर्नुपर्ने छ। हामीले त्यो भएन र मान्छेमा फ्रस्ट्रेसन आएको छ धेरै कुराले। त्यस कारण पनि त्यो संविधान त हामीले कानुन संशोधन गरी मान्छेलाई चुस्त दुरुस्त खालको कानुन बनाएर डेलिभरी जनता समक्ष दिने खालको लागि पनि यो उम्मेदवारी कुरा हो।
29 जनाको उम्मेदवारी परेको काठमाडौँ 1मा एमाले, काङ्ग्रेस, राप्रपा र रासोपा बीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। एमालेका उम्मेद्वार मोहनराज रेग्मी, काङ्ग्रेसका प्रबल थापा छेत्री, राप्रपाका रविन्द्र मिश्र, नेपाली कम्युनिस्ट पार्टीका मेनुका भण्डारी र रासोपाका रन्जु नेउपाने बीच कडा टक्कर हुने भएको हो। काङ्ग्रेस र एमाले संगठन र विरासतको भरमा चुनाव जित्ने दावी गरिरहँदा राप्रपा र रासोपा बदलिदो परिस्थितिलाई क्यास गर्दै बाजी मार्ने धुनमा छन्। तर एमालेका उम्मेद्वार रेग्मी भने आफ्नो जित सुनिश्चित रहेको बताउँछन्।
हामीले एक खालको होमवर्क गरिवरी त्यो तयारी गरिसकेका छौँ र अब जनता निर्वाचनमय हुनुभएको छ। हामी त्यस कारण पनि यो कुरा उहाँसँग भनेका छौँ। र अर्को कुरोहरू स्थानीय हिजोदेखि निर्वाचन यो क्षेत्रमा पटक पटक एउटै मान्छे जित्नुभयो, उहाँप्रतिको गुनासा पनि केही छन्। हामीले नयाँ चेन्ज पाउनुपर्छ खालको मान्छेलाई अहिले छ। त्यसमा हामीले पनि हिजो इस्टाब्लिसमेन्ट भएको पार्टीबाट म उम्मेदवारी छु। हिजो गरेको कामको मूल्याङ्कन साथीभाइले गर्नुभएको छ र म नयाँ जोस जागर साथ यो क्षेत्रमा उम्मेदवारी रूपमा आएको छु र स्थानीय रूपमा भएकोले गर्दा पनि मान्छेहरूले म प्रति भरोसा देखाउनु भएको छ। म यही नेपाल कमर्स क्याम्पसमा पढेर यही क्षेत्रमा बसोबास गर्दै आएको छु। विगत 35 वर्षदेखि म यो क्षेत्रमा बसोबास गर्छु र सबै जनताले, स्थानीय तहका मतदाताले अति रुचिको साथ हेर्नुभएको छ।
काठमाडौँ 1 काङ्ग्रेसको बलियो क्षेत्र हो, जहाँ गणेशमान पुत्र प्रकाशमानले यसअघिका चुनावमा बाजी मार्दै आएका थिए। 2079 सालको चुनावमा रविन्द्र मिश्र प्रकाशमानसँग 125 मतको झिनो अन्तरले पराजित भएका थिए। यसपटक भने प्रकाशमानको सट्टा प्रबल थापा छेत्री काङ्ग्रेसको उम्मेद्वार छन्। त्यसैले पनि यसपटक आफ्नो जित सुनिश्चित रहेको राप्रपाका वरिष्ठ उपाध्यक्ष समेत रहेका मिश्रले दावी गरिरहेका छन्।
लोकप्रियतावादको फेरो समाउनु अगाडि विचार गरौँ। दोस्रो कुरा, परम्परागत पार्टीको फेरो समाउने काममा पनि पुराना पार्टीको फेरो समाउँदा पनि विचार गरौँ। मैले भने जसरी, हाम्रो पार्टीले भनेको जसरी हलोमा भोट दिनु भएन र लोकप्रियतावादको फेरो समाउनु भयो या पुरानो पार्टीकै फेरो समाउनु भयो भने फेरि पनि नेताले सुख पाउँछन्, जनताले दुःख पाउँछन्। यो कुरा हामी सबैले मनन गरौँ।
रविन्द्र मिश्रलाई काङ्ग्रेसको मात्र होइन, एमाले र रासोपाका उम्मेद्वारको पनि उत्तिकै डर छ। काङ्ग्रेस र एमालेका उम्मेद्वारले यो क्षेत्रमा सहज जित निकाल्ने दावी गरिरहेका छन्। दुई ठूला दलले सहज जितको दावी गरिरहँदा रासोपाकी रन्जुलाई पनि कमजोर उम्मेद्वारका रूपमा लिन नहुने विश्लेषण पनि भइरहेका छन्। 2079को निर्वाचन परिणाम कस्तो? 2079 मङ्सिर 4मा भएको आमचुनावमा काठमाडौँ 1मा नेपाली काङ्ग्रेसका प्रकाशमान सिंहले बाजी मारेका थिए। 125 मतको झिनो अन्तरले जित निकालेका प्रकाशमानले 7114 मत पाउँदा निकटतम प्रतिद्वन्द्वी राप्रपाका रविन्द्र मिश्रले 7018 मत पाएका थिए। 79को चुनावमा रासोपाका पुकार बमले 4114 मत पाउँदा एमालेका किरण पौडेलले 3532 मत ल्याउँदै चौथो बनेका थिए। एमाले र काङ्ग्रेसको विरासत यस्तो। काठमाडौँ 1मा नेकपा एमाले र नेपाली काङ्ग्रेसको बलियो विरासत रहेको छ। 2048देखि 2056सम्म एमाले जित निकाल्दै आएको यो क्षेत्रमा 2048मा एमालेका मदन भण्डारी, 2049मा एमालेकी विद्यादेवी भण्डारी, 2051मा एमालेका मनमोहन अधिकारी, 2055मा एमालेका नारायण प्रसाद भट्टराई, 2056मा एमालेका प्रदीप नेपाल रहेका छन्। 2064, 2074 र 2079को चुनावमा काङ्ग्रेसका प्रकाशमान सिंहले यस क्षेत्रबाट संसदीय भूमिकामा प्रतिनिधित्व गरेका छन्। यो क्षेत्रमा काठमाडौँ महानगरपालिकाका 10, 11, 29 र 31 गरी 4 वडाका करिब 50,000 बढी मतदाता रहेका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1मा नेपाली कङ्ग्रेस र नेकपा एमालेको गढ मानिन्छ। यो गढमा आफ्नो विरासत जोगाउनु पर्ने चुनौती यी दुई दलमा छ। साथै नयाँ भनिएका दलहरूले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1मा नयाँ किल्ला अर्थात् झन्डा गाड्ने भन्ने खालका विश्लेषण भइरहेका छन्। यसको सबै हिसाब किताब भने फागुन 21को निर्वाचन पछिको नतिजाले नै देखाउनेछ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1, काठमाडौँ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मध्य प्रदेश सरकारले सार्वजनिक रूपमा हुने जथाभावी खर्चलाई कटौती गर्न लिखित रूपमा निर्देशन दिएको छ। मध्य प्रदेशको अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2082-83 मा हुने सार्वजनिक खर्चमा कटौती गर्न सम्पूर्ण मन्त्रालय, निर्देशनालय तथा मन्त्रालय मातहतका कार्यालय तथा परियोजनालाई अत्यावश्यक बाहेकका खर्च नियन्त्रण गर्न परिपत्र जारी गरेको हो। मन्त्रालयद्वारा जारी पत्रमा सवारी साधन खरिद, फर्निचर खरिद, कार्यालय सजावट एवं महँगी सामान खरिद, अनावश्यक गोष्ठी भ्रमण तथा अतिथि सत्कार खर्चमा पूर्ण रूपमा कडाई गर्न निर्देशन दिएको छ। जथाभावी बजेटको दुरुपयोग नगर्न तथा बजेटमा सुशासन कायम गर्न तथा सीमित स्रोत साधनलाई प्रभावकारी रूपमा परिचालन गर्न सो निर्णय भएको पत्रमा उल्लेख गरिएको छ। मन्त्रालयको उपसचिव जयकुमार राउतद्वारा जारी सो पत्रमा अत्यावश्यक सेवा प्रभाव विकास निर्माणका चालु आयोजना तथा प्राथमिकता प्राप्त योजनामा कुनै असर नपर्ने गरी खर्च व्यवस्थापन गर्न निर्देशन दिइएको छ। आवश्यकता बाहेक सवारी साधन प्रयोग नगर्न, इन्धन तथा खर्च घटाउन तथा मर्मत सम्भारमा मितव्ययिता अपनाउन आग्रह गरिएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best men shampoo. All new Clear Men.
ICC T20 विश्वकप क्रिकेटमा जिम्बाब्वे र स्कटल्यान्डले जित निकालेका छन्। सोमबार भएको खेलमा स्कटल्यान्डले इटालीलाई र जिम्बाब्वेले ओमानलाई पराजित गरेको हो। भारतको कोलकातामा रहेको इडेन गार्डन्समा स्कटल्यान्ड 73 रनले विजयी भएको हो। स्कटल्यान्डले दिएको 208 रनको लक्ष्य पछ्याएको इटलीले 16 ओभर 4 बलमा 134 रनमा अल आउट भयो। यसअघि टस हारेर ब्याटिङ गरेको स्कटल्यान्डले 20 ओभरमा 4 विकेट गुमाएर 207 रन बनाएको थियो। यो जितसँगै स्कटल्यान्ड दुई खेलमा 2 अङ्कसहित समूह सीको दोस्रो स्थानमा उक्लिएको छ। स्कटल्यान्ड पहिलो खेलमा वेस्ट इन्डिजसँग 35 रनले पराजित भएको थियो। यस्तै सोमबारले भएको अर्को खेलमा जिम्बाब्वेले ओमानलाई 8 विकेटले पराजित गरेको हो। श्रीलङ्काको कोलम्बोमा रहेको सिंहाली स्पोर्ट्स क्लब क्रिकेट मैदानमा सोमबार भएको खेलमा ओमानले दिएको 104 रनको लक्ष्य जिम्बाब्वेले 13 ओभर 3 बलमा 2 विकेट गुमाएर भेट्टाएको हो। यसअघि टस हारेर ब्याटिङ गरेको ओमानले 19 ओभर 5 बलमा सबै विकेट गुमाएर 103 रन बनाएको थियो। यो जितसँगै जिम्बाब्वेले समूह बीमा 2 अङ्क जोडेको छ। प्रतियोगितामा 20वटा टोली 4वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोली सुपर 8मा पुग्नेछन्। सुपर 8मा 4-4वटा टोली 2 समूहमा बाँडिनेछन्। समूहका शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्। 10औं संस्करणको T20 विश्वकपको फाइनल खेल आउँदो मार्च 8मा हुनेछ। अब वेदर अपडेट। पुनः हेडलाइन्स। भूराजनीतिक कारण देखाउँदै शीर्ष नेताहरू चुनावबाट त्रसित, विदेशी चलखेल बढेको भन्दै रासोपा विरुद्ध आक्रोश। भूराजनीतिको प्रभाव किन भन्नेमा भने अनुत्तरित।
अहिलेको भूराजनैतिक चलखेल जस्तो छ त्यसबाट यहाँ हस्तक्षेप गर्ने कोसिस भएको छ।
जेएनजी आन्दोलनको छानबिन गर्न बनेको आयोगको म्याद 25 दिन थप। सरकारले पटक पटक औचित्य बिना नै म्याद थप्दा संशय। जेएनजी आन्दोलनको मर्म र भावना विपरीतको कामले शहीदमाथि धोकाको शंका। काठमाडौँ एक चुनावमा हेभिवेट भिडन्तले रौनकता थप्दै कंग्रेस एमालेको किला तोड्न राप्रपाका रविन्द्र मैदानमा रासपादेखि एक्ला एक्लै प्रतिस्पर्धाले नतिजाको पर्खाई बेग्रा।
सर्लाही 2 का सदाबहार सांसद महेन्द्र राय यादवलाई फेरिएको राजनीतिक परिस्थिति थप चुनौतीपूर्ण। पहिचानवादी राजेन्द्र, कंग्रेस र एमाले सहित रासपा प्रतिस्पर्धामा। र आईसीसी टी20 विश्वकप क्रिकेटमा इटलीमाथि स्कटल्यान्ड 73 रनले विजयी, ओमानलाई 8 विकेटले पराजित गर्दै जिम्बाब्वेको विजयी सुरुवात। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।